नमस्कार, हामी आज विश्वका उत्कृष्ट स्ट्राइकरहरूमध्ये एक एर्लिङ ब्राउट हल्यान्डको जीवन, संघर्ष र सफलताको बारेमा जानकारी लिनेछौँ। एर्लिङ ब्राउट हल्यान्डको जन्म सन् 2000 जुलाई 21मा इङ्ल्यान्डको लिड्स सहरमा भएको हो। उहाँको बुवा अल्फ इङ्गे हल्यान्ड पनि एक प्रसिद्ध फुटबल खेलाडी हुनुहुन्थ्यो। बुवाले इङ्ल्यान्डमा फुटबल खेलिरहेको बेला उहाँको जन्म भएको थियो। केही वर्षपछि परिवार आफ्नै देश नर्वे फर्कियो र उहाँको बाल्यकाल नर्वेको ब्राइन क्षेत्रमा बित्यो। सानै उमेरदेखि उहाँलाई फुटबलप्रति विशेष रुचि थियो। विद्यालयको पढाइसँगै उहाँले नियमित रूपमा फुटबल अभ्यास गर्नुभयो। कडा मेहनत, अनुशासन, लगनका कारण उहाँको खेल दिन प्रतिदिन उत्कृष्ट बन्दै गयो। हल्यान्डले आफ्नो व्यावसायिक फुटबल यात्रा नर्वेको ब्राइन फुटबल क्लबबाट सुरु गर्नुभयो। त्यहाँको उत्कृष्ट प्रदर्शनपछि उहाँ मोल्डे फुटबल क्लबमा आबद्ध हुनुभयो। त्यस समयमा टोलीका प्रशिक्षक ओले गुन्नार सोल्स्यारले त्यहाँ उहाँको प्रतिभा पहिचान गरी अझ राम्रो बन्न प्रेरित गर्नुभयो। त्यसपछि उहाँ जर्मनको बोरुसिया डर्टमुन्ड क्लबमा अनुबन्धन हुनुभयो। डर्टमुन्डमा उहाँले धेरै महत्त्वपूर्ण गोल गर्नुभयो र विश्व फुटबलका उत्कृष्ट युवा खेलाडीहरूको रूपमा आफ्नो परिचय स्थापित गर्नुभयो। सन् 2022मा उहाँ इङ्ल्यान्डको म्यान्चेस्टर सिटीमा आबद्ध हुनुभयो। त्यहाँ पुगेपछि उहाँले गोलको वर्षा नै गर्नुभयो। आफ्नो पहिलो सिजनमै धेरै कीर्तिमान बनाउँदै टोलीलाई विभिन्न उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। एर्लिङ हल्यान्ड करिब 1 मिटर 95 सेन्टिमिटर अग्ला हुनुहुन्छ। उहाँको दौडने शक्ति, शारीरिक शक्ति, हेडिङ क्षमता र गोल गर्ने कला असाधारण मानिन्छ। विपक्षी टोलीका रक्षकहरूलाई छक्क्याउँदै सही समयमा गोल गर्नु उहाँको सबैभन्दा ठुलो विशेषता हो। उहाँ नर्वे राष्ट्रिय फुटबल टोलीका प्रमुख खेलाडी हुनुहुन्छ। आफ्नो देशका लागि उहाँले धेरै अन्तर्राष्ट्रिय खेल खेल्नु भएको छ र नर्वेलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सफल बनाउन उहाँ निरन्तर प्रयासरत हुनुहुन्छ। एर्लिङ ब्राउट हल्यान्डको खानपान र जीवनशैली अरूको भन्दा केही फरक छ। एर्लिङ ब्राउट हल्यान्ड आफ्नो शरीरलाई उत्कृष्ट अवस्थामा राख्न खानपान र जीवनशैलीमा विशेष ध्यान दिनुहुन्छ। उहाँको विचारमा राम्रो खेल्नका लागि नियमित अभ्यास मात्र गरेर हुँदैन। सन्तुलित आहार, पर्याप्त आराम र अनुशासित जीवन पनि उत्तिकै आवश्यक हुन्छ। उहाँ प्रोटिनयुक्त खानेकुराहरू बढी रुचाउनुहुन्छ। गाईको मासु, कुखुराको मासु, माछा, अन्डा, शरीरलाई आवश्यक पर्ने पोषण तत्त्व भएका खानेकुराहरू नियमित रूपमा खानुहुन्छ। साथै ताजा फलफुल, हरियो सागसब्जी, दुध तथा दुग्धजन्य पदार्थहरू उहाँका दैनिक आहारमा समावेश हुन्छन्। शरीरमा पानीको मात्रा कम हुन नदिनको लागि उहाँ पर्याप्त मात्रामा पानी पिउनुहुन्छ। प्रशिक्षण वा खेल अघि र खेलपछि शरीरलाई आवश्यक पर्ने पोषण मिल्ने खानेकुरा खाने उहाँको बानी छ। दैनिक जीवनमा उहाँ बिहानै उठ्ने, नियमित व्यायाम गर्ने, मैदानमा कडा अभ्यास गर्ने र आफ्नो शरीरलाई आवश्यक आराम दिने गर्नुहुन्छ। खेल नभएको दिनमा पनि उहाँ हल्का व्यायाम, स्ट्रेचिङ, शरीरको सन्तुलन कायम राख्ने अभ्यास गर्नुहुन्छ। पर्याप्त निन्द्रालाई उहाँ अत्यन्त महत्त्व दिनुहुन्छ। राम्रो निन्द्रा शरीरलाई पुनः ऊर्जावान बनाउने र खेलमा उत्कृष्ट प्रदर्शन गर्न सहयोग गर्ने भएकाले उहाँ समयमै सुत्ने र पर्याप्त आराम गर्ने प्रयास गर्नुहुन्छ। मैदान बाहिर उहाँ शान्त र अनुशासित स्वभावका खेलाडीका रूपमा परिचित हुनुहुन्छ। परिवार र साथीभाइसँग समय बिताउन रुचाउनुहुन्छ। सामाजिक सञ्जालमा सक्रिय भए पनि अनावश्यक विवादबाट टाढा रहने प्रयास गर्नुहुन्छ। एर्लिङ ब्राउट हल्यान्डको जीवनशैलीले एउटा स्पष्ट सन्देश दिन्छ: सफल खेलाडी बन्न प्रतिभा मात्र पर्याप्त हुँदैन। अनुशासन, सन्तुलित खानपान, नियमित अभ्यास, पर्याप्त आराम र निरन्तर मेहनतले नै उत्कृष्ट सफलता हासिल गर्न सकिन्छ। एर्लिङ ब्राउट हल्यान्डको जीवनले हामीलाई अर्को एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। प्रतिभासँगै निरन्तर मेहनत, अनुशासन र आत्मविश्वास भए सफलता अवश्य प्राप्त हुन्छ। यही कारणले उहाँ आज विश्वका करोडौँ फुटबल समर्थकहरूका प्रेरणाका स्रोत बन्नुभएको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको जस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाईहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा जस्ताको जस्तै लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरी नोटिफिकेसन अन गर्नुहोला।
Thanks for watching my channel.